एक समयको कुरा हो, एउटा केटो आफ्नो जीवनदेखि साह्रै चिन्तित भएको थियो। ऊ आफ्नो जीवनदेखि हार खाइसकेको थियो। उसले आफ्नो जीवनमा कतै पनि खुसी देखेको थिएन। जताततै दुःखले घेरिएको महसुस गरेको थियो। ऊ आफ्नो जीवनमा खुसी हुन त चाहन्थ्यो, तर पनि उसले किन हो सकिराखेको थिएन। जतिखेर पनि दुखित र चिन्तित भइरहन्थ्यो। दिनभरि मनमा कुरा खेलाउँदै चिन्तित हुँदै बस्थ्यो। आफूभित्र खुसी नभएको कारणले उसले संसारमा जताततै दुःखै दुःख मात्र देख्थ्यो। यसरी उसको दिनहरू दिन प्रतिदिन झन्झन चिन्तित हुँदै बितिराखेका थिए। एक दिनको कुरा हो, ऊ बाटोमा चिन्तित हुँदै हिँडिराखेको थियो। अलि पर एउटा चौतारीमा मानिसहरू भेला भएको देख्यो। त्यो मानिसहरूको भिड देखेपछि त्यो केटो पनि त्यहाँ गयो, के हैछ कस्तो हैछ भनेर बुझ्नको लागि। ऊ त्यहाँ गएको त उसले बीचमा एउटा महात्मालाई देख्छ। ती महात्माले त्यहाँ भएका मानिसहरूको समस्याको समाधान गरिराखेका थिए। मानिसहरूले आफ्नो विभिन्न समस्याहरू ल्याउँदै महात्मालाई भनिराखेका थिए र ती महात्माले भने सबै मानिसलाई उनीहरूको समस्याको समाधान दिइराखेका थिए। सबै मानिसहरूले यसो गरेको देख्दा त्यो केटाले पनि मनमनै सोच्यो, अहो, महात्माले सबै मानिसहरूको दुःखको समाधान दिइराख्नु भएको छ भनेपछि मेरो पनि त दुःखको समाधान होला नि उहाँसँग, उहाँलाई भन्छु आज भनेर उसले मनमनै सोच्यो। र केही समयपछि मानिसहरूको भिड अलि कम्ती भइसकेपछि त्यो केटो महात्माको अगाडि गयो। उसको आँखामा आँसु टिलपिल टिलपिल भइराखेको थियो। जीवनभरिको दुःखलाई सम्झेर, चिन्तालाई सम्झेर उसलाई भक्कानो फुट्ला जस्तो भएको थियो। तर पनि ऊ आफू सम्हालिँदै महात्मालाई भन्छ, महात्मा, मेरो जीवनमा त जताततै दुःखै दुःख मात्र छ। मैले त खुसी कतै पनि देख्न सक्दिनँ। म आफू खुसी हुन त चाहन्छु, तर खै किन म बुझ्दिनँ, जताततै मलाई दुःखै दुःखले घेरेको छ। म त आफ्नो जिन्दगीदेखि हार खाइसकेँ। मैले त बाँच्नुको केही अर्थ नै देखेको छैन। जताततै दुःखै दुःखले म घेरिएको छु। कसरी खुसी हुने? लौ न महात्मा, मलाई यो दुःखको बन्धनबाट बाहिर निकालिदिनु पर्यो। लौ न महात्मा, यो दुःखको समाधान दिनु पर्यो। त्यो केटाले यसो भनेपछि महात्माले उतिर हेर्दै भने, हेर, तिमी अत्यन्त दुखी भएका रहेछौ र तिम्रो अनुहारको भावले पनि भन्दैछ तिमी कति दुखी छौ भनेर। हेर, आज मैले तिमीलाई आफ्नो जीवनमा कसरी सुखी हुने भनेर एकदमै महत्त्वपूर्ण कुरा बताउनेछु। मैले तिमीलाई 7वटा यस्ता कुराहरू भन्नेछु जुन कुरा तिमीले आजैदेखि पालन गर्यौ भने छोटो समयमै तिमीले आफ्नो जीवनमा धेरै फराकिलो अन्तर देख्नेछौ। तिमीले आफ्नो जीवनमा धेरै ठुलो परिवर्तन देख्नेछौ। तिमीले मैले भनेका यी कुराहरू दृढ सङ्कल्पका साथ पालन गर्नुपर्छ। तिमी साह्रै दुखी रहेछौ आफ्नो जीवनदेखि, त्यसैले मैले तिमीलाई यो भन्दैछु। जो पाइलाई मैले यस्तो कुरा भन्ने गर्दिनँ, किनकि मानिसहरू बिना सित्तैमा दुखी भएका हुन्छन्। उनीहरू सानो सानो कुराले गर्दा दुखी भएका हुन्छन्। यो उनीहरूको मूर्खता मात्रै हो। मैले आज यो भनेका कुराहरू तिमीले मनन गर्यौ र आफ्नो जीवनमा पालन गर्यौ भने जो सुकै मानिस पनि आफ्नो जीवनमा असीम सुख र आनन्द प्राप्त गर्न सक्छ। उसको जीवनमा दुःख भन्ने कुरा टाढै भाग्छन्। त्यसैले तिमीले यी कुराहरू एकदमै ध्यानपूर्वक सुन र छैटौं र सातौं नम्बरमा भएका कुराहरू एकदमै महत्त्वपूर्ण छन्। तिमीले त्यसलाई पनि ध्यानपूर्वक सुन र यी कुराहरूलाई पनि तिमीले एकदमै ध्यानपूर्वक सुन। पहिलो कुरा हो, तिमीले आजैदेखि आफूलाई अरूसँग तुलना गर्न छोड। धेरैजसो मानिसको दुःखको कारण हो आफूलाई अरूसँग तुलना गर्नु। उनीहरूले आफूलाई अरूसँग तुलना गर्छन्, त्यसपछि यो कुरा त पक्का हो कि उनीहरू दुखी हुन्छन्। तिमीले आफूलाई अरूसँग तुलना गर्नुको साटो आफूमा के छ, कुन विशेष गुणले तिमी सजिएका छौ त्यो हेर। यदि तिमी अरूमा जे देख्छौ आफूमा पनि त्यही चाहन्छौ भने तिमीलाई दुखी हुनबाट कसैले रोक्न सक्दैन। यो संसारमा सबै मानिसको फरक फरक विशेषता हुने गर्छन्। तिमीले त ती मानिसहरूबाट सिक्नुपर्छ जसले आफ्नो विशेषता चिनेर अगाडि बढेका छन्। आफ्नो समयको भरपूर प्रयोग गरेर आफूलाई पनि कसरी उनीहरू जसरी सफल बनाउने त्यो बारेमा सोच, उनीहरूबाट सिक।
अरूलाई हेरेर आफूसँग तुलना गर्यौ भने त तिमी न त अगाडि नै बढ्नेछौ न त वर्तमानमा नै खुसी हुनेछौ। त्यसैले आजैदेखि आफूलाई अरूसँग तुलना गर्ने यो हानिकारक बानीलाई त्यागिदेऊ। र अब दोस्रो एकदमै महत्त्वपूर्ण कुरा हो, सधैँ नकारात्मक मानिसदेखि टाढै बस। बरु एक भिखारी खुसी हुन सक्ला, तर एउटा नकारात्मक मानिस कहिल्यै खुसी हुन सक्दैन। यदि तिमीले नकारात्मक मानिसको सङ्गत गर्छौ भने यो कुरा त पक्का हो कि तिमीले उसँग कुराकानी गर्ने नै छौ। र जब तिमी नकारात्मक मानिससँग कुरा गर्छौ तब तिमी एउटा दुःखको घेराभित्र फस्छौ। उक्त नकारात्मक व्यक्तिको कुराले तिमी खुसी छौ भने पनि बिस्तारै उसको कुरै कुराले तिमीलाई दुखी बनाउनेछ। नकारात्मक व्यक्तिले सधैँ भाग्यलाई दोष दिन्छ। मेरो त भाग्य नै खोटो, मलाई यो भएन त्यो भएन भन्ने गर्छ। तर उसले यो बुझेको हुँदैन कि उसको कर्मले नै उसको भाग्य निर्धारण हुन्छ। नकारात्मक मानिसले अरूलाई दोष दिन्छ र आफ्नो गल्ती भने देख्दैन, जसकारण कतिपय अवस्थामा तिमी पनि उसको झमेलामा फस्न पुग्छौ। त्यसैले नकारात्मक मानिसदेखि टाढै बस। सक्छौ भने उनीहरूलाई प्रेरणादायी कुराहरू पढ्न, हेर्न र सुन्न उत्प्रेरित गर, जसले गर्दा उनीहरूमा पनि केही सुधार आओस्। तर तिमी उनीहरूदेखि टाढै बस र सकारात्मक मानिसहरूसँग सङ्गत गर्न थाल। तिमीलाई यो महसुस भएकै होला कि जब तिमी एउटा हँसिलो र खुसी मानिससँग कुराकानी गर्छौ तब तिम्रो मुहारमा पनि खुसीको भाव प्रकट हुन्छ र तिमीलाई छुट्टै सकारात्मक भएको अनुभव हुन्छ, जसले गर्दा तिमीमा उत्साह आउँछ र दुःखका भावहरू बिस्तारै हराउँदै जानेछन्। त्यसैले तिमीले नकारात्मकतालाई त्यागेर सकारात्मक मानिसहरूको सङ्गत गर। अब तेस्रो र एकदमै महत्त्वपूर्ण कुरा हो, आफूलाई व्यस्त राख। तिमीले आफूलाई यति व्यस्त राख कि तिमीलाई दुखी हुने समय नै नमिलोस्। जब तिमी केही काम गरिराखेका हुँदैनौ, फुर्सदिलो हुन्छौ, तब तिम्रा मनमा अनेकौं विचारहरू आउन थाल्छन् र जब ती विचारहरू आउँछन्, मानिसको प्रकृति यस्तो छ कि उसको ध्यान सकारात्मकतामा भन्दा नकारात्मक चिजमा छिटो जाने गर्छ र अन्त्यमा नकारात्मक विचारले तिमीलाई आफ्नो शिकार बनाएरै छाड्छ। त्यसैले यदि तिमी व्यस्त बन्यौ भने तिम्रो मनमा ती नचाहिने विचार नै आउन पाउँदैनन्, किनकि तिमीले कुनै काम गर्दा तिम्रो ध्यान अन्य कुराको तुलनामा त्यही काममा बढी हुने गर्छ र तिमीले सकेसम्म आफ्नो पुरै ध्यान त्यही गरिराखेकै काममा लगाउने भरपूर प्रयास गर, जसले गर्दा तिम्रो काम पनि राम्रो होस् र अरू नचाहिने विचार त स्वतः नै आउन छाड्नेछन्। मैले यो बारम्बार भन्ने गर्छु कि एउटा आफ्नो लक्ष्य बनाऊ र त्यसैमा डुब्न थाल, त्यसैको बारेमा सोच, त्यस कामप्रति सकारात्मक सोच राखेर काम गर। अब अर्को एकदमै महत्त्वपूर्ण कुरा, यसलाई तिमीले राम्ररी बुझ, तिमीले यसलाई नजरअन्दाज नगर। आफ्नो परिवारसँग समय बिताऊ। तिमीलाई यो कुरा सामान्य लाग्न सक्छ, तर वास्तवमा भन्ने हो भने तिम्रो परिवारको तालमेलमा नै तिम्रो सफलता र सुख गाँसिएका हुन्छन्। जब तिमी आफ्नो परिवारमा सबैसँग प्रसन्न हुन्छौ, त्यति बेला तिमीले यो सम्झ कि सुखको चाबी तिमीसँगै छ। यदि तिमी आफ्नो परिवारजनसँग राम्रो र सकारात्मक सम्बन्धमा छौ भने बाहिरी समाजले तिमीलाई कति पनि दुखी बनाउन सक्ने छैन, कति पनि विचलित गराउन सक्ने छैन। तिम्रो परिवार तिम्रो खुसीको जरा हो, जसलाई तिमीले उनीहरूसँग समय बिताएर मलजल गर्नुपर्छ। आफ्ना अन्य आफन्तहरूसँग पनि समय बिताऊ, जसले गर्दा सबैको माझमा तिमीले आत्मीयताको अनुभव गर्न सक्नेछौ। जब तिम्रो परिवारमा तालमेल बिग्रन्छ तब तिमी दुखी हुन्छौ र यो दुःखको अगाडि तिम्रा अरू सुखमा खल्लोपन आउँछ। त्यसैले परिवार छ त सबै सुख छ। आफ्नो परिवारसँग समय बिताऊ र चाहिने जति बिताऊ, यहाँसम्म होइन कि जहाँ त्यसले तिम्रो लक्ष्यमा हानि पुर्याओस्। परिवारसँग समय दिँदा तिमीले आफ्नो कामको बारेमा पनि सल्लाह गर्न सक्छौ, बुबा आमाबाट अर्ती लिन सक्छौ। आफ्नो बुबा आमाले जति तिम्रो भलो चाहनेहरू कोही हुँदैन, त्यसैले उहाँहरूको कुरालाई पनि अनुसरण गर्न सिक्नुपर्छ। अब अर्को साह्रै नै महत्त्वपूर्ण कुरा छ, अरूमा निर्भर नबन। तिमीलाई मैले यो भन्दा तिम्रा मनमा प्रश्न उठ्न सक्छन्, तर अब सुन।
तिमी आफ्नो काम गर्दा जति लगनशील हुन्छौ, के तिमी अरूको काम गर्दा त्यति लगनशील हुन्छौ? यो मानिसको प्रकृति नै हो कि उसलाई आफ्नो चिजको माया अरूको चिजको भन्दा धेरै हुन्छ। त्यसैले यदि तिमी तिम्रो काममा तिमी अरूमा निर्भर रहन्छौ भने एक त तिम्रो काम तिमीले भने जस्तो नहुन सक्छ र अर्को कुरा तिमीले पछि पनि त्यो काम अरूलाई नै गराउन बाध्य हुनेछौ, जसले गर्दा लामो दूरीको यात्रामा तिमी दुखी हुन्छौ। मैले अरूमा निर्भर नबन भन्नुको मतलब यो होइन कि तिमीले कसैको सहयोग नै नमाग, कसैसँग काम नै नगर। यसको मतलब त यो हो कि तिम्रा जुन निजी कामहरू हुन्छन्, जुन काम तिम्रो लक्ष्यमा केन्द्रित हुन्छन्, ती काम तिमी आफैले गर, जसले गर्दा तिमीलाई कुन काम कहाँ र कति बेला गर्ने भन्ने बारेमा तिमी जागरुक हुन सक्छौ। र मानिसको सहयोग लिँदा अर्को पटक यो काम मैले नै कसरी गर्न सक्छु भन्नेतर्फ आफ्नो ध्यान लगाऊ, न कि कोही मानिस नभए त मेरो काम नै नबन्ला भन्नेतर्फ। त्यसैले सकेसम्म आफूमा नै भर पर, आफूमा नै निर्भर बन। अब अर्को कुरा, रिसाउनबाट बच। तिमीले यो कुरा अनेकौं पटक सुनेका छौ, तर यो कुरा मैले तिमीलाई यसकारण भन्दैछु किनकि हामी आजकल यस्तो समाजमा बस्छौं जहाँ मानिस पैसा, सम्पत्ति र तडक भडकले शक्तिशाली बनेका हुन्छन् र यो दौरानमा उनीहरूको भित्री मनमा शान्ति स्थापना भने भएको हुँदैन। र जब मानिस अशान्त हुन्छ, उसले आफ्नो अशान्त भाव रिसद्वारा प्रकट गर्छ। ऊ रिसा हुन्छ र रिस नै मानिसको सबैभन्दा ठूलो शत्रु हो। त्यसैले तिमीले आफ्नो रिसलाई काबुमा राख। जब तिमी रिसाउँछौ तब तिमीले अर्को मानिसलाई नचाहिने र अहितकर कुरा गर्छौ, जे पाए त्यही भन्न सक्छौ, जसले गर्दा एक त त्यो मानिस तिमीसँग निराश हुन्छ र अर्को कुरा, जब तिमी आफ्नो रिसको उत्तेजनापछि सामान्य अवस्थामा आउँछौ तब तिम्रो भित्री मनमा तिमीलाई आत्मग्लानि महसुस हुन्छ। यसकारण कि वास्तवमा त्यति कुरालाई लिएर तिमी रिसाएका थियौ जुन कुरा सामान्य छलफलमा पनि हल गर्न सकिन्थ्यो। त्यसैले तिम्रो एक पटकको रिसले तिमीलाई पटक पटक दुखी बनाउँछ, जसकारण तिमी एक दुखी व्यक्ति बनेर बाँच्नुपर्छ। अब मैले सबैभन्दा महत्त्वपूर्ण कुरा गर्दैछु, तिमीले यस कुरालाई पटक्कै नजरअन्दाज नगर। तिमीले आफ्नो स्वास्थ्यको ध्यान राख। तिम्रो आफ्नो स्वास्थ्य तिमी आफैमा निर्भर छ, जसलाई तिमीले जे चाह्यो त्यही बनाउन सक्छौ। यदि तिमीले आफ्ना अरू कामहरूलाई मात्र ध्यानमा राखेर आफ्नो स्वास्थ्यलाई नै ख्याल गर्दैनौ भने तिमी दीर्घकालीन रूपमा कहिल्यै सुखी हुन सक्दैनौ। जब तिम्रो स्वास्थ्य नराम्रो हुन्छ तब तिमी बारम्बार बिरामी भइरहन्छौ र तिमीलाई अल्छीपनले पनि सताउने गर्छ, जसकारण अन्ततः तिमी दुखी नै हुन्छौ। बिरामी हुँदा मानिसले धेरै कष्ट भोग्नुपर्छ र यदि तिम्रो स्वास्थ्य ठिक छैन भने तिमीलाई रोग लाग्नु निश्चित छ। त्यसैले आफ्नो स्वास्थ्य राम्रो बनाउन तिमी बिहान छिटो उठ्ने गर र व्यायाम गर, स्वस्थ खानेकुराको सेवन गर र मुख्य कुरा बासी खानाको कहिल्यै सेवन नगर। बासी खानामा कीटाणुको नराम्रो संक्रमण रहेको हुन्छ, जसले गर्दा तिमीमा अल्छी लाग्ने, शरीरमा तागत नआउने र समय समयमा बिरामी हुने हुन्छ। त्यसैले आफ्नो स्वास्थ्यको ध्यान राख। मैले भनेका यी कुराहरू दृढ संकल्पका साथ पालन गर्यौ भने तिमी निश्चय नै अब आउने भविष्यमा एकदमै सुखी व्यक्ति बन्नेछौ। महात्माले यो भनिराख्दा त्यो केटाले एकदमै गम्भीर भएर सुनेको थियो। उसको आँखामा आँसु टिलपिल टिलपिल थियो। सायद उसलाई घत परेछ कि क्या हो। यी सबै कुरा सुनेपछि त्यो केटाले महात्मालाई कोटी कोटी प्रणाम गर्यो र महात्मालाई भन्यो, महात्मा, मैले आजैदेखि हजुरले भनेका यी कुराहरूलाई दृढ संकल्पका साथ पालन गर्छु। त्यसपछि त्यो केटाले अझै एकपटक महात्मालाई प्रणाम गरेर त्यहाँबाट हिँड्यो। हामीले यस कथाबाट हामी आफ्नो जीवनमा कसरी सुखी हुन सकिन्छ, कसरी जीवनबाट दुःखलाई टाढा भगाउन सकिन्छ भन्ने बारेमा सिक्यौँ। आशा छ तपाईँले यस कथाबाट केही प्रेरणा लिन सक्नुभयो। तपाईँलाई अब आउने भविष्यमा सफलताको शुभकामना।